असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँध मायाले, हेर्न नभुल्नुहोला। हंगामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मेरो भ्युअर्सहरूलाई नमस्कार। म सिद्धिका छु र आज पनि हंगामा च्यानलको यस भिडियोमा म पब्लिक स्पेसल पब्लिकहरूसँग इन्टरेक्ट गरेर उहाँहरूको विचार यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। र आजको मेरो टपिक रहेको छ निर्मला पन्तलाई जसरी मारिएको छ, उहाँको बलात्कार गरेर उहाँलाई मारिएको छ र यसैको बारेमा आज म निर्मला पन्त हत्याकाण्ड बारेमा नै पब्लिकहरूसँग इन्टरेक्ट गरेर उहाँहरूले के विचार गर्नुहुन्छ त्यो विचारलाई यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। ओके, सो आज हामीसँग यहाँ फर्स्ट गेस्ट हुनुहुन्छ। Welcome to our channel.
Hello, thank you.
यहाँको शुभ नाम?
मेरो नाम कुशल विष्ट।
ओके, सो प्रोफेसन वाइज के गर्नुहुन्छ?
म मोडलिङ एक्टिङ।
Modelling, acting. We can see that है, we can see that पर्सनालिटीबाट, ड्रेसअपबाट है।
हजुर। ए thank you, thank you.
अनि आज चाहिँ निर्मला हत्याकाण्डबारे तपाईँले सुन्नुभएको छ होला होइन, बलात्कार गरेर मारिएको छ।
हजुर हजुर हजुर।
सो यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब धेरै दुःख लाग्छ यस्तो समाचारहरू सुन्दाखेरि। यस्तो गर्नु हुँदैन, तर पनि मान्छेले किन गरिरहेछन्, किन यो यस्तो नियमहरू कडा किन छैन जस्तो लाग्छ, एकदम नराम्रो लाग्छ सुन्दाखेरि।
ओके, सो आज बन्द भन्ने हल्ला थियो होइन, बन्द यही कारणले गर्दा बन्द भन्ने हल्ला थियो, तर त्यो बन्द सफल भएन।
हजुर हजुर हजुर।
सो बन्द गरेर चाहिँ केही हुन्छ कि लाइक हुन्छ नि, बन्द गरेर चाहिँ त्यो किन बन्द गरेको, बन्द गरेर चाहिँ हामीले केही पाउँछौँ त? यो बारे चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
मेन जसले बन्द गरेको उहाँको सोचाइ चाहिँ के हुनसक्छ भने यो कुरा सेलाइसकेको छ, फेरि हामी यसलाई प्रेसर दिउँ, अझ मान्छेकोमा यो हामी देखाउँ कि यस्तो घटना घटेको छ भनेर बन्द गर्न खोजे होला जहाँसम्म मलाई लाग्छ। अब बन्द भयो भने चाहिँ जनताहरूमा त असर पर्छ नै होइन, तर पनि त्यो घटनाको लागि मेन यस्तो भनेपछि त्यस्तो घटना चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, सो मेरो लास्ट क्वेसन, बन्द गर्नुपर्छ, जो जनतालाई दुःख भए पनि त्यो बन्द गर्नुको तात्पर्य चाहिँ केही राम्रै होला भन्ने यहाँको विचार छ होइन? त्यो होइन, त्यो बन्द गर्दाखेरि र्याली निक्लिन्छ नि, त्यो र्यालीमा चाहिँ तपाईँ सहभागी हुने कि नहुने?
होइन, त्यो बन्द गर्दाखेरि बन्द गर्नु हुँदैन होला जस्तो लाग्छ मलाई होइन।
बन्द गर्नु हुँदैन जस्तो लाग्छ।
बन्द गर्नु त हुँदैन। अब र्यालीमा त पहिला हामी गएको थियौँ होइन, यस्तो राम्रो जसले गर्दाखेरि जस्तै हाम्रो पहिला लोड सेडिङ हुनु हुँदैन भनेर र्याली भएको थियो, त्यस्तोमा सानो छँदा गइएको थियो, जसले गर्दा के राम्रो हुन्छ भने त त्यसमा त गइन्छ। अब र्यालीमा गएर उल्टै झन् झगडा भएर टाउको फुटाएर आउनु त्यो चाहिँ धेरै नराम्रो लाग्छ सुन्दाखेरि।
ओके, सो थोरै टाइम निकालेर हाम्रो च्यानलमा बोलिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Welcome to our channel.
धन्यवाद।
यहाँको नाम के हो?
मेरो नाम सृजन नेपाल,
ओके, सो कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 7मा पढ्छु।
7मा।
हजुर।
ओके, सो तपाईँलाई पनि थाहा छ निर्मला पन्तको बारेमा?
निर्मला पन्त अस्ति भर्खर 13 वर्षको बालिका 2 महिना अगाडि बलात्कार गरिएर मारियो। अब त्यो बलात्कार गर्ने मान्छेलाई चाहिँ नेपालमा फाँसी भएको थियो भने चाहिँ म फाँसीमै लग्थेँ।
ओहो, फाँसी भएको थियो, हुनुपर्छ होइन?
हुनुपर्छ, सरकारले ल्याउनुपर्छ।
ओके, सो
अब नयाँ संविधान भोलि छ, भोलि छ संविधान दिवस, फेरि नयाँ संविधान आयो भने अब संविधानमा चाहिँ बलात्कार गर्ने मान्छेलाई फाँसी हुनुपर्छ भन्ने हुनुपर्छ।
बलात्कार गर्ने मान्छेलाई फाँसी हुनुपर्छ। तपाईँ सरकारको ठाउँमा हुनुभएको भए, तपाईँलाई त्यो पावर तपाईँले पाउनु भएको भए फाँसीदेखि बाहेक अरू के गर्नुहुन्थ्यो?
फाँसीदेखि बाहेक चाहिँ म आजीवन जेल सजाय चाहिँ सुनाइहाल्थेँ, आजीवन जेल सजाय सुनाइहाल्थेँ।
ओहो, निकै ट्यालेन्ट हुनुहुँदो रहेछ।
त्योभन्दा पनि अलिक माथि थियो भने चाहिँ मलाई फाँसी नै।
फाँसी नै दिनुहुन्थ्यो।
हो।
तपाईँलाई माया लाग्दैन अनि फाँसी दिनलाई?
के को माया त्यस्तो अरूलाई बलात्कार गरेर बारीमा फ्यालिदिएको मान्छेको के को माया
ओके, सो दिनदिनै धेरैजना धेरै केटीहरू बलात्कार, केटाहरू चाहिँ बलात्कार भएको छैनन् होइन, केटीहरू चाहिँ बलात्कार दिनदिनै बढ्दै गइरहेको छ बलात्कार।
हो?
यसको बारेमा चाहिँ केटाहरूलाई के भन्ने त, बलात्कार गर्ने केटाहरूलाई के भन्न चाहनुहुन्छ?
अस्ति मलाई लाग्छ अस्ति भर्खरको घटना हो, 70 वर्षको बुढीलाई पनि बलात्कार गरियो र यो त्यो केटालाई केटीको ठाउँमा बनाइदिनु पर्थ्यो क्या। अब त्यही अब अलिक राम्रो खालको केटा आएर त्यसलाई तिनीहरूलाई पनि अब बलात्कार कस्तो हो, बलात्कार भने के हुन्छ भनेर थाहा, त्यो तिनीहरूलाई पनि त्यो फिल गराइदिनु पर्थ्यो, त्यही हो।
ओके ओके, कस्तो हुँदो रहेछ, के फिल हुँदो रहेछ होइन? ओके, सो निकै ट्यालेन्ट हुँदो रहेछ तपाईँ, लाइफमा फ्युचर तपाईँको धेरै ब्राइट छ, एकदम राम्रो बोलिदिनु भयो, यसको लागि तपाईँलाई thank you.
धन्यवाद।
आजको भिडियो यहाँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा राख्दछु। अर्को भिडियोमा योभन्दा पनि निकै इन्ट्रेस्टिङ टपिक लिएर आएर म पब्लिकहरूसँग इन्टरेक्ट गर्नेछु र आजको भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र सेयर पनि गरिदिनु होला। र यो भिडियोको बारेमा, यो टपिकको बारेमा यहाँहरूको विचार के छ हाम्रो भिडियो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।